त्यत्रो धेरै खसाल्छ चाहिँ हेर्नु त पुरीमा बाबुले, यसमा म त्यत्रो धेरै ऊ। साथीहरू, आज चाहिँ हामीहरूले पुरी बनाउनु गइरहेको छौँ। अब पुरीमा चाहिँ हामीले को को बनाउँछ, यहाँ चाहिँ बनाउने उस्ताद, अनि यहाँ बाबु चाहिँ यहाँ खाने मान्छे। अब चाहिँ हामीहरू चाहिँ के के गर्छौँ हजुरलाई भइरहेको छ कि पानी आउला आउला जस्तो छ, फुलहरू पनि खतरा फुलिरहेको छ। अनि यता चाहिँ बाबुले खेलिरहेको छ मस्तले आनन्दले। बाबु चाहिँ हरिवन्त बिरालसँग खतरा खेल्छ। ऊ उता चाहिँ कालीले घाँस चाहिँ उता फ्याँक्दैछिन् मस्तले।
अघि भनेको नि बिर्सेछु।
यो के को घाँस हो काली, ल भनिदेऊ त यहाँ मस्तले।
डाले घाँस, अर्ग्यानिक घाँस,
ऊ डाले घाँस अरे। अनि यो अर्ग्यानिक हो, यो ओरिजिनल हो। यो चाहिँ हाम्रो गाउँतिरको पाउने भैँसीले खाने, लोकल भैँसीले खाने घाँसहरू, लोकल भैँसी लोकल उत्पादन यस्तै छ। यताको हल्लीचल्लीहरू यस्तरी, केराहरू पनि यहाँ फलिरहेको छ।
आफैले रोपेको अर्ग्यानिक।
पानी हेर्नुहुन्छ नि यहाँ आफसे आफ आउँछ, यस्तो अटोमेटिकको पानी छ कि यो कसैले यहाँ देख्न अटोमेटिकमा।
तेलको धारो हो कि पानी हो थाहा छैन।
अनि यहाँ चाहिँ हाम्रो यो भाँडा सुकाउने ठाउँ, अनि त्यहाँदेखि यहाँ चाहिँ भैँसीहरू राख्ने ठाउँ, यता चाहिँ भित्र हाम्रो भैँसीहरू बस्छ। भैँसीहरूको यहाँ गोठमा चाहिँ हामीले अहिले ताला लगाइदिएका छौँ। ल काली, अब दुई शब्द के भन नि त।
ताला चाहिँ लगाइगएन, ताला चाहिँ लगाएन।
ताला चाहिँ लाखाइन, अब मुटुमा लाग्छ ताला। हेर्नुहोस् है गाइस, यता चाहिँ पुरा ऊ पुरी यसरी बनाइदिएको छन्।
पुरै कस्तो
पुरी पनि हरिप, मान्छे पनि हरिप
अचार त लगाऊ हरेक
हरिप। अचार पनि म देखाइदिन्छु, यस्तो बबाल अचारी एक।
यति धेरै हामीले किन बनाएको होला?
खै अब के को लागि बनाइयौ तिमीले, मलाई त थाहा भएन नि।
अहिले सब्सक्राइब
सस्पेन्ड हो क्या। यहाँ चाहिँ पुरा काम रहेको छन्। बाबु एउटा पुरी ल्याइदेऊ न त।
आँसु झरिसक्यो।
बाबुले त पुरी खाइदिन्छु भने अब गइरह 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 गइरह, उता जाऊ उता जाऊ न त बाबु।
छि ऊ निकाल्नु।
पानीपुरी खान्छ अरे बाबु। के पुरी खान्छौ भनिदेऊ त। पानीमा हालेर पुरी खाऊ है।
ए ओके भन्नु।
ओके, यो चाहिँ हामीले चाहिँ पानीपुरीको लागि बनाएको छौँ। यता चाहिँ पुरी छ, अनि यता चाहिँ यो पुरीमा हाल्ने यता छ, अनि पानी चाहिँ अब अहिले लिएर आउँछौँ धारादेखिबाट, अनि पानीपुरी भइहाल्छ मस्तले।
पानीपुरी पुरी धारामा त
ल हेर्दै त त्यहाँ देखाइदेऊ त कति खानु त, देखाइदेऊ त, देखाइदेऊ त, सबै चिज देखाइदेऊ त, के के खानु बाबु।
उठाउन त गाह्रो थोरै
ऊ आमामा उठाएर थोरै छैन नि, यत्रो धेरै छ पुरी।
यो भाँडो पनि सानो होइन ठुलो हो। यो भाँडो नि यति ठुलो है।
कतिजनाको लागि हो भन्दै त खालि?
यो कम्तीमा पनि 15 त हुन्छ होला।
आमा 15 जनालाई पुग्छ?
तर पुग्छ।
पुग्दैन,
खेतमा त 9 जना हामी
कम्तीमा नि होला त्यहाँ 50-60वटा पुरीहरू।
धेरै। यति भारी चाहिँ उठाउन सकिन्न।
अनि त्यही त त्यत्रो भारी छ। अनि यो चाहिँ हाम्रो पुरा घरहरूको सिन, पुरा गाउँले स्टाइलमा गाउँले सिन।
ओहो
त्यो चाहिँ चुक, ओरिजिनल चुक हो। कस्तो खैदेऊ त, के को चुक अरे यो?
अनि भकमिलो कति कालो छ यहाँ भित्र देखिन्न।
भकमिलोको चुक। कस्तो हुन्छ, यस्तो हुन्छ, कालो न कालो हो, फेरि कालो भयो भने लास्टै अमिलो है।
ए
हेर्नु है गाइस, अमिलो त कुरै नगर्नु, ऊ यस्तो हुन्छ, यस्तो हो चुक।
अमिलो त्यसको पुरै नगर्नु,
चुक भनेको यो हो ओरिजिनल चुक,
मुखै रसाउँछ कि हेर्ने बित्तिकै। अहिले बनाउँछु के नगर नि त,
चुक खाऊ चुक। अनि यता चाहिँ हामीले पानीहरू राखेको छौँ। बाबुले त चुक खान्छु चुक खान्छु भनिराख्यो, त्यसले हे चुक लगाइदेऊ त बाबुलाई, खाइदेऊ त, यति चुस
खाइदिने।
नखा बिरामी भन्छ। ऊ अब कसरी मोल्ने अरे, अब मोल्न पनि सिकाइदिनु पर्ला जस्तो।
आलु है प्याज मात्र निस्किन्छ पनि खाएर।
मस्त लाग्यो, बाहिर लिएर आउन। त्यहाँ चाहिँ डोजर छ बाबुको खेलाउने पुरा डोजर, यो डोजर भन्छ, डोजर यस्तो डोजर।
एक डोजालाई खुवाउनु पर्यो। ओ यहाँ हेर्नु न,
ऊ सबै खसालिदिएछ हेर त, मा पुरीमा 1 किलो अचार चुक खसालिदियो।
के गर्नु त पुरीमा के गर्नु यो
ला त्यत्रो धेरै खसालिदिएछ हेर्नु त, मा पुरीमा बाबुले।
बाबु नगर ल यही खा त।
यसको काम आमामा,
के गर्नु यस्तो अमिलो बाबु धेरै थोरै भइरहेको बेला आमा।
यसको काम पुरीमा झन्न ए सबै भर्दैछ अहिले त बाबुले त।
ल खा ल, यहाँ हेर्नु,
हेर्नु त गाइस, यहाँ आमामामा सबैजनाले यसरी भर्दैछ बाबुले।
यहाँ हेर्नु,
आमामा त्यत्रो धेरै ऊ मान्छे त खत्तम हो क्या हाम्रो।
यहाँ हेर्नु।
ओ आमामा बाबु चाहिँ खतरा गर्छ। नरो बाबु नरो, रुन भन्दा नि।
अब मान्छे
हेर्नु त त्यत्रो धेरै बनाएको पुरी नि त बाबु। रुँदैन, म रुँदैन भन्दै, म I'm not रुँदैन। त पुरी मम्मीले दुःख गरेर बनाएको छौँ, रुन्छ तिमी। पुरीमा हेर न कति धेरै हाल्दैछ पुरीमा।
के गर्नु
बाबाले चाहिँ पुरी भरि हालिदियो कि अमिलो।
हुन्छ कि
आमामा
अब जो चढ्दै ठुलो सर्न है।
म रुन्न भने न फ्याँकिदिन्छु नि होइन। सुँगुरको मासु खाएँ त मैले के बिराएँ त भन्नु नि बाबु।
चुप रुनुहुन्न कि ल हेर त त्यहाँ बाबुले फाइनली एक किलो जति पानीपुरीमा हाल्दैछ नि। बाबुले चाहिँ पुरै अचारमा यस्तो हालिदियो पुरीमा, आमामा पुरीमा अमिलो यत्रो धेरै अमिलो थियो, यत्रो धेरै अझै।
पुरीमा अमिलो हाल्दै यति धेरै पुरीमा त तिनजना लगाउँछ यतिले यार, हामी के गर्ने होला?
अनि लिएर उता अहिले खानुहुन्छ। खै कतिको अमिलो रहेछ र पुरी।
त्यो खाएर सक्नुहुन्न मनेले।
ए यस्तो हो पुरीमा अन्दर खाइदिउँ कस्तो हुँदो रहेछ। आहा पानी
छोड्नु।
आहा खतरनाक अमिलो यार, यस्तो अमिलो त कहिले पनि थिएन। ओए बाबु नचलाउ खुर्सानी यहाँ। अब चाहिँ गाइस पानी खाइदिनु पर्यो, यस्तो अमिलो त लास्टै अमिलो न अमिलो के,
यो हात एकचोटि बोटेमा दिन्छु तिमीलाई म। यसमा खोर्सानी छ नि त छोरो, बोटेमा दिन्छु।
यस्तो अमिलो रहेछ नि। नर मेरो छोरो
ए बना
रोनी होइन क्या, धेरै रोनी होइन। बाबुले चाहिँ यहाँ फाइनली अब डोजरलाई खिलाइदिन्छ, त्यो सबै पानी पनि एकै ठाउँमा हालिदिन्छ, पुरी पनि। अब नगर नगर भन्दा नि मान्दैन हाम्रो बाबुले, अन्त जे मन लाग्छ त्यही हामीले पनि छोडिदिन्छौँ। अब कति सम्झाउने हो त नि सानो बच्चालाई होइन भनेर मान्दैन। आलु पनि एकै ठाउँमा हाले, ए आलु एकै ठाउँमा, पानी एकै ठाउँमा, यो भकुन्डोको यो उसो अमिलो त्यो पनि एकै ठाउँमा, पुरी पनि एकै ठाउँमा। बाबु के गरे के भनिदेऊ त्यहाँ
अमिलो
कसले त? अँ मैले खाने अरे। हेर्नु त कति बाटो त्यो त्यसले बनाएको मैले खाने अरे। अब आफूले चाहिँ नखाने अरे, खाने चाहिँ मैले अरे। ए मान्छे त बबाल बाटो क्या हाम्रो बाबु त। कस्तो हुन्छ अचार?
स्पेसल पुरी स्पेसल भयो। यसमा अमिलो नहाली बनाऊँ है।
अँ किन हाल्ने त? अँ पुरीमा अमिलो अनि यसमा त हाल्नु भएन नि, फेरि पुरा डबल अमिलो हुन्छ फेरि।
मलाई यो बाउलाई चाहिँ भन्नु न
अँ हाम्रो चाहिँ फाइनल्ली पुरी पनि पुरा रेडी भएर चिटिक च्याट पऱ्यो।
रेडी आधी घटिहाल्यो।
बाबुले सबै अमिलो हालिदिएर त्यहाँ खत्रै आगो चाहिँ खत्रै दिन्किरह। बाबुले चाहिँ पुरीमा सबै अमिलो हाल्दै अहिले त छैन त्यसमा निकालिदिएको कता निकाल्यो।
ओ थालमा ए गाडी मान्छे
अनि यहाँ चाहिँ त्यत्रो धेरै बनाउँदेखि अनि यता चाहिँ पुरा अमिलो हालिदिएर यस्तो बनाइदियो, त्यत्रो धेरै पुरी बिगारिदियो बाबुले। सबै भकुम्लो जति सब यो पुरी भोरी बनाइदिएछ क्या त्यत्रो धेरै। अनि बल्ल छानी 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 निकालेर यत्रो धेरैमा परेको रहेछ। अझै त्यसमा पनि कति धेरै परेको, सबसे धेरै चाहिँ यसमा परेको रहेछ। अनि हामीले चाहिँ यतिबाट निकालिदियौँ। अब चाहिँ यो ट्याक्क लगाएर यसलाई चाहिँ धोएर अनि फेरि एकचोटि पकाउनु पर्ला जस्तो, अरू त के हुने र। अब यसलाई पकाउनु पर्छ अनि फेरि कालीले खाइहाल्छिन्, टेन्सन छैन।
अँ
अनि मस्त लगाएर खुर्सानी काटिने, खुर्सानी धेरै नहाल फेरि पिरो भएर आएर खानु सक्दैन नि,
जम्मा दुइटा पिरो कसैले खाने यति यत्रोलाई यति त के हुन्छ?
कसैले खानुहुन्न पिरो। ओके त्यो चाहिँ डल्ले खुर्सानी हो, त्यो त एउटा हाल्यो भने पिरो हुन्छ फेरि।
यो राग कस्तो आइरहेछ
अनि मस्तको म चाहिँ पिरो जति भन्यो भने खाइदिन्छु। मलाई त पहिले त एक किलो डल्ले खुर्सानी भयो भने एक दिनमै भ्याइदिन्छु होला, त्यति पिरो खाइदिन्छु मैले, पिरो हुन्न किनकि।
तर हामी चाहिँ खाँदैनौँ।
त्यही भएर अब चाहिँ यहाँ कालीले हरियो बनाउँदेखि कि अब चाहिँ यसमा झान्नु पर्दैन, केहीले
अब यसलाई हरियो त धाने
झान्नु पर्छ। केले? मेथीले?
नै
केले? तिलले?
तेल मात्रै
तेलले मात्र कसरी झान्ने बे?
धाने, सिधै तेल हाल्ने।
हो। अनि हामीले चाहिँ अब सिधै तेल हालेर अनि जम्मा त्यति तेल
अघि हाले त्यहाँको
हो। अनि यहाँ अनि त्यो चाहिँ के हो मसला?
अलिक कम भयो कि मसला
अब चाहिँ यता पुरा रेडी बनाएर बाहिर लिएर आउँछन् कालीले, एकछिनमा हामी देखाइदिन्छौँ। अनि यहाँ पानीपुरी बनाएर भ्याइयो, खै कति बनायो? ऊ बाबुले चाहिँ ऊ रोटी सोटी सबै हालेर एकै ठाउँमा हालेर मिक्स म्याक्स गरेर बनाउँदैछ। बाबुले बनाएको अब को कोले खानुहुन्छ साथीहरू भन्नुहोस् है त। स्पेसल हरेक मिठो हुन्छ पानीपुरी भैया हुँ मे भनिदेऊ न एकचोटि। के हो बाबु? अँ पानीपुरी बनायो बाबुले अहिले आफैले अन्त त्यो फेरि यति अमिलो हो कि एउटा रोटीको त सिङ्गो अमिलो जति गयो। अहिले डोजरलाई खुलाइदिन्छ बाबुले। डोजरले खान्छ न बाबु? डोजरले खान्छ कि तिमीले? ऊ मैले खाने भने अब मैले कहाँ खान्छु त नि त्यो, अब त्यस्तरी मुस्या अनि मलाई खुवाइदिन्छु भन्छ। अनि कस्तो मान्छे हो यो, हरिप हो क्या हरिप, हाम्रो बाबु त हरिप हो हरिप।
त भन्नु पऱ्यो नि।
के हो
खै त्यो चिप्सहरू
यो चिप्स होइन भिप्स हो, यो गोलो गोलो चिप्स हो, को कोले खानु त?
सेलरोटी हो कि पुरीमा पकाएको कि हामीले?
सेलरोटी सानो हामीले स्पेसल हामीले यो पनि हामीले चाहिँ बनाइदिएको
ल
पर्छ। पानी पनि
अब पुरी खाऊँ भने अमिलोले टोक्न सकिन्न।
पुरी त खतरनाक अमिलो बनाइदियो बाबुले, एक डिब्बा सबै अमिलो पुरीमा हालिदियो। यस्तै हो पानीमा अब पानी पनि परिरहेको छ मस्तले। काली चाहिँ ऊ त्यहाँ छतमा चढिन् बाल्टीमा, अझ त्यो कितलीमा फुट्ला जस्तो हो। आपत थियो मान्छे, खत्तम मान्छे हिँड्ने पनि बच्चा बच्ची जस्तो हिँड्ने त।
नगएर
अनि हामी पनि अब मस्तले उता चाहिँ तेलमा मस्त पाकिरहेको छ।
पारा ए
के हाल्न लाग्यो? बेसार। फाइनली अब चाहिँ हामीले बेसार हाल्दैछौँ। बेसार पट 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 गरेपछि बट्ट लाएर हाल्नुपर्छ नि काली।
एउटा कहाँ गयो? एउटै छैन, एउटा रहेछ।
खै खा कालीले अब फाइनली अब ज्वाइँ पार्छिन् बेसार। ऊ बेसार च्वाइँ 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 पारेर लम्म यसमा हालिदिन्छ ऊ। आहा नि चर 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 भयो।
आहा नि तराई कस्तो छ?
टाढादेखि हेर्दा नराम्रो, नजिकदेखि हेर्दा जे पनि राम्रै हो, मिठै छ, जे भए पनि मिठै होला भन्ने आश छ।
तर मिठो छ।
हेरौँ के हुन्छ गाइज, कतिको मिठो बनाउँछ यिनको हातको कतिको टेस्टी रहेछ। अनि त्यो पुरी चाहिँ सबै मैले बनाएकै, तर बाबुले सबै हालिदियो। यहाँ चाहिँ
बाबुले खतरनाक मिठो भएन भनेर अम्ला हालेको होला।
अनि पुरीको हालत त अब देखिसक्नुभयो होला, यस्तो है हे पुरी हे पुरी। अन्त बाबुले चाहिँ अब यहाँ के के गर्छ म हजुरलाई बाबु देखाइदिन्छु। बाबु के गरी के भनिदेऊ त।
चाख्नु न,
अब चाहिँ यता कुकरमा लिएर आइहिन् चाख्नको लागि। यति चाखिदिन्छु मैले नि। अब फाइनली पानी परिरहेको बाहिर चाहिँ।
हेर्दै मिठो छ अनि खाँदा मिठो नि। मिठो है।
ठिक छ, बबाल छ, यतिको यति पास हुन्छ।
पुरीमा हालेर ल्याइदिन्छु मैले।
पुरीमा हाल्न अर्किन लिएर ऊ हाम्रो बाबुले चाहिँ स्पेसल पानीपुरी यहाँ यस्तो मस्तको यहाँ यस्तो स्पेसल छ।
दुनो यस्तो यस्तो गरेर
धुन होइन टपरी, टपरीमा यसरी लिएर आइहिन्। अझ हामी
तपाईँलाई यो चाहिँ यसरी
चाहिँ फाइनल यस्तै खाइदिन्छौँ।
मिठो छ।
बाबु पानीपुरी खान्छौ
मलाई मम्मीले के भन्छन्, मम्मीले के भन्छन् थाहा? त्यो पुरी पुग्दै पुग्दैन भन्छ।
किन?
आधी पुरी गएको घटेर त फुलेको त घट्छ नि त, हेर्न आधीको नि आधी दियो के।
अनि
तर खाने पनि छैन।
अनि कहिले सोध्छ होइन,
कसले सोध्छ अरे आज भाइ मलाई।
यहाँ क्यामेरा नभएको भए सोधिँदै क्यामेरा त्यही भएर नसोधेको क्या। ल
भयो
छैन यस्तो पुरी यत्रो धेरै बनाउँदैको छौँ है। आज हामी लिएर जाँदैछौँ कहाँ भन्दाखेरि उता बनेपातिर।
यस्तो गर्नुपर्छ कि यस्तो बोक्छु नि त म पनि सक्दिनछु नि नउठाइ बोक्न।
हो खस लाग्यो
हेर्नु है त। ए हेर्नु है
पुरै भइभरि तँलाई।
म यताबाट त्यता आउँछु है।
ल गाई छ। अब चाहिँ हामी पानीपुरी ले ल पानीपुरी, पानीपुरी ले ल पानीपुरी, हम तो आया पानीपुरी लेके।
अहिले यो हिलोमा लड्यो भने त म त घर छोडेर गयो।
खसा हेर्दा चाहिँ अहिले खसा नि अरे, तनाव छ तनाव।
घर त छोड्न सक्छु त यार फेरि।
बाबुले न त
पुरी खान सबैलाई निम्तो, चुलो निम्तो।
अनि यता चाहिँ हाम्रो बाबुले चाहिँ खतरा पुरी बनाइन्छ, खतरा पुरी बनाइदिन्छु मैले भन्दै न बाबु।
कस्तो बनाइसक्यो यार उसले। आमामा
आमामा यस्तो त्यस्तो बनाइदियो, एक घन्टा भयो यहाँ मुछ्न लाग्यो।
लिटो बाबु छोरछोरीलाई खुवाउने हो? ए ड्याडीले खुवाउने हो?
मलाई आफूले खान्न अनि मलाई चाहिँ जे पनि खुवाइदिन्छु भन्छ क्या, फेरि जे पनि खाइदिन्छ फेरि मलाई चाहिँ
अब म यो छ त अझै सोधेर आउँछु ल।
मस्त लगाएर।
सोधेर आउँछु।
जाऊ सोधेर आऊ। अनि हामी चाहिँ फाइनली सोध्न जाँदैछौँ, कति बेला लिएर आउने हजुरको। यस्तो छ बाटो, यो चाहिँ हरियो बाटो हो। घर आउने कि त्यही भनेर सोध्दैखिन अझ घरै आउनेहरू सबैजना यहाँको 15-20 जना जति हुनुहुन्छ।
कति बज्यो?
हजुर
कति बज्यो भनेको?
बज्यो हजुर 11:30, ए 11:30 अरे कति बज्यो?
11:30।
2:30 बज्नु लाग्छ। अनि फाइनल
2 बज्छ? अरे मलाई 2:30 भन्ने होइन?
2:30 3 बज्न 20 मिनट छ, 3 मिनट 3 बज्न 20 मिनट छ, सक्यो भने छोडिदेऊ।
ए सक
ल गाइज अब यति नै हो, पुरी नखाने।
पुरी खाने ल्याइदियो अनि घर फ्यामिलीले चाहिँ चुकाएर पुरी
त्यही गरेर सुरुमा त्यही गरेर फेरि लास्टमा पुगेन अन्त फेरि भ्याइएन, खत्तम, फेरि भात पकाएर राख्नुपर्छ।
भात पकाउनु कि रुनु हुन्छ आज फेरि।
सुरुमा सबैलाई पुग्यौँ, त्यो त्यसपछि घरको मान्छेले पछि खाए पनि भयो। सुरुमा अरूलाई खुवाउनु पऱ्यो नि त, आफू भनेको पछि खाने हो नि त भन्न हुन्थ्यो क्या।
ल स्वाइँ स्वाइँ गप्पै
के गर्ने, सुरुमा मैले 2-3 पिस खाइदिइसकेँ नि त, त्यही भएर फेरि त्यस्तो भन्थ्यो क्या नानी कहाँ भन्थ्यो त अब क्या हो। फेरि गाई त्यस्तो होइन है फेरि।
त्यस्तो साह्रो पनि छैन कि म। हाम्रो चाहिँ यो बाबुको पुरा बाइक हो नि त, बाइक ठुलो बाइक छैन सानो बाइक। अन्त डोजर पनि खतरावाला हो नि त, डोजर पनि हरेवाला माटो निकाल्नेवाला मोटर हो कि हो किन भन्देऊ त, माटो खन्छ किन त्यसले? ओ अनि त बाबुले यहाँ पुरी पनि अलिअलि यो पानीपुरी चाहिँ केलाई नपाउने हो। आँप देखाएको त यहाँ पनि आँप खतरा खतरा पाइन्छ, आँप पनि स्पेसल हामीले आफै टिपेको।
म हामी आफै टिपेको है।
उयो रुख, आँपको रुख चाहिँ यहाँ छ। अन्त यहाँ किन्न सक्ने सहिहाल्छ नि आँपको रुख चाहिँ।
सुहाउँछ कि नै पात हेरेर सुहाउँदैन त्यस्तो यहाँ फलेको।
खतरा पात अर्कैको छ, आँप चाहिँ
म एउटा खामै टिप्छु ल।
ल आँप चाहिँ टिप्देखि मस्तले उयो हेर्नु त गाई चाहिँ आँपहरू कति ठुल्ठुलो भयो हाम्रो यहाँ, दामी यहाँ आँप चाहिँ।
कत्रो ठुल्ठुलो है।
अब यस्तो भइसक्यो, अन्त धेरै लामो भइसक्यो होला साथीहरू भिडियोहरू। अब चाहिँ हामी चाहिँ यसलाई छुट्याउन गइरहेको छौँ, यसलाई चाहिँ हामी पुरा गरिदिन्छौँ भने चाहिँ साथीहरू। ल हस् त, धन्यवाद।